के लिनु भएको छ?
अब यसबाट अपेक्षा भन्दा पनि यो के हो भने नगरपालिकाहरू आफैमा धेरै अभाव, चुनौती र समस्यासँग जुधिरहेका हुन्छन्। त्यो अभाव, चुनौती र समस्याहरू सेयर गरेर हरेकले केही गर्न खोज्ने, उपाय खोज्ने ठाउँ हैन, यो गिभ एन्ड टेक गर्ने ठाउँ हो। मेरो बुझाइ त्यति हो।
जस्तो तपाईँहरूको आवश्यकता, चुनौती होइन, अब मुद्दा मामिलाहरू विगतमा जे देखेका छौँ, अहिले यो अधिवेशनमा पनि त्यही मुद्दा उठेका छन् होइन। अब जस्तो कति कमी कमजोरीहरू छन्, कति कमी कमजोरीहरू औँलाइसक्नु भएको छ भन्ने कुरा छ, कति मागहरू हाम्रा उठिसकेका छन् भनेर विगतका नगरपालिकामा जुन आबद्ध भएर बस्नु भएको थियो उहाँहरूले भन्नुभएको छ। अहिले चाहिँ जस्तो रिटा जुन डबल आउने उहाँहरूले के भन्नुभएको छ भने अब हाम्रा पहिला सुनाइ भएन, अब चाहिँ सुनाइ होला र न कुरा होला कि नहोला भन्ने जस्तो कुराहरू भन्नुभएको छ।
होइन, यो समस्या भनेको
जस्तो मुद्दा, आवश्यकता, चुनौतीहरू त प्रशस्तै छन् नि तपाईँहरूको लागि त।
प्रशस्तै छ र नयाँ ढङ्गले चुनौतीहरू आइरहन्छन्। एउटा समस्या समाधान हुन्छ, अर्को समस्या जन्मिरहन्छ। यो विकासको सिद्धान्तभित्रै पर्ने कुरा हो। किनभने कुनै पनि विकसित देशमै हेर्नुहोस्, के त्यो विकसित देशमा विकास भइसकेपछि अर्को नयाँ समस्या र चुनौती खडा भएको छैन? अनेकौँ ढङ्गले खडा हुन्छन्।
जस्तो।
तपाईँ एउटा कुरा के गर्नुहोस् भने स्वास्थ्य क्षेत्रलाई हेर्नुहोस्। स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ ढङ्गको चुनौती, कोरोनादेखि अहिले डेङ्गुहरू आइरहेछ नि त। पुरानो हराउँदै जान्छ, पुरानो समस्याहरू समाधान हुँदै जान्छन्, नयाँ आउँदै जान्छन्। अनि हामीले त्यो सबै नयाँ ढङ्गको हरेक चुनौतीहरूलाई सामना गर्दै जानुपर्छ, समस्या समाधान गर्दै जानुपर्छ।